लेवीहरूको पुस्तक अध्याय 2। अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खन्याएर धूप हालोस्। तब त्यसले हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट पुजारीले आफ्नो मुठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत झिकुन्। अनि पुजारीले त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुरौला वा तेल दलेको अखमिरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाइएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याउ, त्यो अन्न बलि हो। तिनीहरूको बलि ताई ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराएको मसिनो पिठोको होस्। यी चिजहरूले बनेको अन्न बलि परमप्रभु कहाँ लैजानु। त्यो पुजारी कहाँ ल्याएपछि पुजारीले त्यो वेदीमा ल्याउन्। अनि पुजारीले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूका अन्न बलिको निम्ति पिँधेका र आगोमा पिर्खलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप राख्नु, त्यो अन्न बलि हो। अनि पुजारीले जम्मै धूपसँग तेल र पिँधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्निहोम हो।